अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। तमाम देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि यो मैले रियादबाट छापिएको नेपाली ट्रान्सलेसन कुरान लिएर आएको छु। आज भाग नम्बर 13 लिएर आएको छु। अवश्य हजुरहरूले मन पराइदिनुहुन्छ र सुनिदिनुहुन्छ भन्ने ठुलो आशाको साथमा र योभन्दा अगाडि हामीले अरू भिडियोहरू लिएर आएका छौँ। पाठै नम्बर यो कुरानलाई यो कुरान ट्रान्सलेसन नेपालीमा 1040 पाना छ यसमा, जसमा आज हामी 390 देखि लिएर 420 पाना नम्बरसम्म जानेछौँ, जसमा टोटल 30 आयत 30वटा पाना हुनेछन्। र सुरतु युसुफ सुरत नम्बर 12 को आयत नम्बर 33 देखि लिएर 111 आयतसम्म जानेछौँ, जसमा 59वटा आयत हुनेछन्। र सुरतुल राहद सुरत नम्बर 13 को 1 देखि 43 नम्बर आयतसम्म पढ्नेछौँ कन्टिन्यू यसै भिडियोमा। र सुरतु इब्राहिम सुरत नम्बर 14 को 1 देखि लिएर 52 नम्बर आयतसम्म जाने पढ्नेछौँ हामी यही भिडियोमा, जसमा टोटल 154वटा आयत हुनेछन्। तिनवटा सुरत मिलाएर एउटाको आधीभन्दा अलिक कम्ती छ र अर्कोको दुईवटा सुरत चाहिँ डल्लै यही भिडियोमा आउनेछ, 13 नम्बर सुरत र 14 नम्बर सुरत। र पाना चाहिँ टोटल 30 पाना पढ्नेछौँ। र त्योभन्दा अगाडि हजुरहरूले अर्को भिडियो पनि आउने नै छ, आशा राख्छु कि हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने। र यो कुरान हजुरहरूलाई मैले अरू भिडियोमा पनि भनेको छु सर्टकटको हिसाबमा, यो सिर्फ परवरदिगार यानि अल्लाह भगवानको तर्फबाट परवरदिगार यो सारा काइनात बनाउनेको तर्फबाट आसमानी किताबहरू आएका छन् भन्ने हुन्छ। जुन यो किताबले झन्डै झन्डै 5वटा किताबहरूको नाम लिन्छ, तर धर्म विद्वानहरूले 4वटा किताबको नामहरू लिनेछन्। त्यसमध्येमा यो आखिरी किताब हो जसमा यो अरबी भाषामा जति कुरान मात्रै छ यसलाई चाहिँ भगवानको तर्फबाट स्वयं आएको भनिन्छ, जसमा जे लेखिएको छ त्यही मात्रै नेपालीमा ट्रान्सलेसन कुरान हो यो, यसरी बुझ्नुहोस् है। तर यो सुरत अनि आयतहरू के को लागि आएको हो यो सबै बुझ्नको लागि चाहिँ हामीले हदिस पढ्नुपर्छ र हदिसबाट निचोड निकालेर यही कुरानको बारेमा लेखिएको किताबहरूलाई तफसिल कुरान भनिन्छ, जुन हाम्रो नेपालीमा अहिलेसम्म मैले भेटेको छुइनँ। आयो भने इन्शाल्लाह हजुरहरूलाई हालिदिन्छु। र त्यो किताब हामीले हिन्दी र उर्दूमा चाहिँ पढ्न सक्छौँ। र यो चाहिँ अरबीमा कुरानमा जे चिज मात्रै लेखिएको छ त्यसैलाई नेपालीमा ट्रान्सलेसन किताब हो। त्यही भएर हजुरहरूलाई नेपालीबाट नै म पढेर हजुरहरूलाई यो भिडियोमा सुनाउने गर्छु। र अवश्य नै मन पर्यो भने हजुरहरूले लाइक गरिदिइराख्नुहोस्। र यो धार्मिक किताब सुन्ने सुनाउनेलाई पुण्यको काम भन्छन्, त्यही भएर भिडियोलाई सेयर गर्नुहोस् र यो च्यानललाई सब्सक्राइब गरेर राखिरहनुहोस् ताकि अरू भिडियो हाल्दाखेरि हजुरहरूलाई आसानी साथमा हेर्न सजिलो हुनेछ। र आज भिडियोलाई कम गर्दै सर्टकटको हिसाबमा अलि भिडियो धेरै लामो नबनाइकन सुरतुल युसुफ सुरत नम्बर 12 को पाना नम्बर 390बाट स्टार्ट गर्नेछौँ, जसको सुरत नम्बर 12 आयत नम्बर 53। र योभन्दा अगाडि चाहिँ म हजुरहरूलाई सुरतुल युसुफ सुरत नम्बर 12 र आयत मात्रै भन्दै पढ्नेछु प्रत्येक आयतमा। सुरु गरौँ। औज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। सुरत 12 आयत नम्बर 53। युसुफले भने, म आफ्नो पवित्रताको खराब गर्दिन, निसन्देह निसङ्कोच यो भन्न सक्छु कि मनले नराम्रो कुरालाई बढावा दिने गर्दछ, तर मेरो पालनकर्ताले दया गरेमा कुरा बेग्लै हो। वस्तुतः मेरो पालनकर्ता धेरै दया गर्नेवाला र ज्यादै कृपा गर्नेवाला छ। सुरत नम्बर 12 आयत नम्बर 54। राजाले आदेश दियो, उसलाई मेरो नजिक ल्याऊ।
कि म उसलाई आफ्नो खास कार्यको लागि नियुक्त गरौँला। फेरि बादशाहले जब उनीसँग कुराकानी गरे त्यसपछि बादशाहले भन्यो, तपाईँ म कहाँ आजैदेखि प्रतिष्ठित र सम्मानित हुनुहुन्छ। सुरत नम्बर 12 आयत नम्बर 55। युसुफले भने, तपाईले मलाई राष्ट्रको ढुकुटीपाल नियुक्त गर्नुहोस्, म त्यसलाई रक्षा गर्नेवाला तथा त्यसबाट चनाखो रहौँला। सुरत नम्बर 12 आयत नम्बर 56। यसरी मैले युसुफलाई राष्ट्रको अख्तियारी दिएँ। उनी जहाँ पनि चाहे अनुसार रहन र गर्न सक्ने भए। म जसलाई चाहन्छु त्यसलाई आफ्नो दया पुर्याइदिन्छु। म राम्रो कार्य गर्नेवालाको राम्रोपनालाई त्यसै खेर जान दिन्न। सुरत नम्बर 12 आयत नम्बर 57। निसन्देह इमान्दार र डर मान्नेवालाहरूको अन्तिम पुण्य अत्यन्तै बेस छ। सुरत नम्बर 12 आयत नम्बर 58। युसुफको दाजुभाइ आज र युसुफनिर गए अनि उनले उनीहरूलाई चिने, तर तिनीहरूले चिन्न सकेनन्। सुरत नम्बर 12 आयत नम्बर 59। जब उनले तिनीहरूलाई सामग्री प्रदान गर्नुभयो त भन्नुभयो, तिमी आफ्नो भाइलाई पनि ल्याऊ जुन तिम्रो पिताबाट छ। के तिमीले देखेनौ कि म पूरा नाप जोख गरी दिन्छु र म पनि राम्रो आतिथ्य सत्कार गर्दछु। सुरत नम्बर 12 आयत नम्बर 60। फेरि यदि तिमीहरूले उसलाई मेरो नजिक ल्याएनौ भने तब तिमीहरूलाई मेरो तर्फबाट केही खाद्यान्न मिल्दैन, बरु तिमीहरू मेरो नजिक कदापि आउनुहुन्न। सुरत नम्बर 12 आयत नम्बर 61। उनीहरूले भने कि ठिक छ, हामी उसको पितालाई यस बापत राजी गर्ने छौँ र पूरा प्रयत्न गरौँला। सुरत नम्बर 12 आयत नम्बर 62। र आफ्ना सेवकहरूलाई भन्नुभयो कि यिनीहरूको रकम र सामान बोराहरूमा राखिदिनु कि जब उनीहरू आफ्नो घर परिवारमा पुगुन् र त्यसलाई चिनुन् तब धेरै सम्भव छ कि तिनीहरू फर्केर आउन्। सुरत नम्बर 12 आयत नम्बर 63। जब उनीहरू फर्केर आफ्नो पितानिर पुगे अनि भन्न थाले कि पिताजी, हाम्रो लागि खाद्यान्न सामग्री रोकिदिएको छ, त्यसकारण हाम्रो भाइलाई हाम्रो साथ जान दिनुस्, त्यसबाट हामीलाई खाद्यान्न सामग्री मिलोस् र हामी उसको पूरा सुरक्षा गर्नेछौँ। सुरत नम्बर 12 आयत नम्बर 64। याकुबले भने कि मलाई यस बापत तिम्रो बस त्यस्तै विश्वास छ जस्तो यस भन्दा अगाडि उसको दाजुको बारेमा थियो, तर अल्लाह नै सबभन्दा राम्रो संरक्षक छ र त्यो सबै दयावान भन्दा असीम दयालु छ। सुरत नम्बर 12 आयत नम्बर 65। जब उनीहरूले आफ्नो सामान खोले तब आफ्नो रकम त्यहीँ रहेको पाए जुन उनीहरूलाई फर्काइदिएको थियो।
भन्न थाले, हे पिताजी, अब हामीलाई अरू के चाहिन्छ? हेर्नुस्, हाम्रो आफ्नो रकम पनि फर्काइदिएको छ। हामी आफ्नो घर परिवारको लागि खाद्यान्न ल्याउने छौँ र आफ्नो भाइको सुरक्षा गर्ने छौँ र एक ऊँट भरि खाद्यान्न बढी ल्याउने छौँ र यो ल्याउन धेरै सजिलो छ। सुरत नम्बर 12 आयत नम्बर 66। याकुबले भने, मैले त कुनै पनि हालतमा उसलाई तिम्रो साथ पठाउँदिन जबसम्म कि तिमी अल्लाहलाई बीचमा साक्षी राखी बाचा गर्दैनौ कि तिमीले उसलाई मेरो पास सुरक्षित पुर्याइदिनेछौ। यो अर्को कुरा हो कि तिमीहरू सबै समातिने छौ। अतः जब उनीहरूले पक्का बाचा दिए तब उनले भने कि म जुन कुरो भन्दछु त्यस माथि अल्लाह नै संरक्षक छ। सुरत नम्बर 12 आयत नम्बर 67। र याकुबले भन्नुभयो, हे मेरा पुत्रहरू, तिमी सबै एउटै ढोकाबाट नजानु, बरु बेग्ला बेग्लै ढोकाबाट प्रवेश गर्नु। म अल्लाहको तर्फबाट आउने कुनै पनि चिजलाई तिमीहरूबाट टाढा हुन सक्दिन। हुकुम मात्र अल्लाहको चल्दछ। मेरो पूर्ण भरोसा उसैमाथि छ। हरेक भरोसा गर्नवालालाई उसैमाथि भरोसा गर्नुपर्दछ। सुरत नम्बर 12 आयत नम्बर 68। जब तिनीहरूले त्यही बाटोबाट जसको आदेश उनको पिताले उनलाई दिएको थियो गए, केही पनि यस्तो थिएन कि अल्लाहले जुन कुरो निश्चित गरिदिएको छ त्यो उसबाट उसलाई अलिकति पनि बचाउन सकोस्। परन्तु याकुबले मनमा यो विचार आयो, जसलाई उसले पूरा गर्यो निसन्देह ऊ मैले सिकाएको ज्ञानको ज्ञाता थियो, परन्तु साधारणतया मानिसहरू जान्दैनन्। सुरत नम्बर 12 आयत नम्बर 69। यिनीहरू सबै जब युसुफको नजिक पुगे तब उसले आफ्नो भाइलाई आफ्नो नजिक बसायो र भन्यो कि म तिम्रो भाइ युसुफ हुँ, जुन भने यिनीहरूले जे पनि गरेका छन् त्यसमाथि दुःख नगर। सुरत नम्बर 12 आयत नम्बर 70। फेरि जब उनलाई उनको सामान तथा रकमहरू ठिकठाक गरी दिनुभयो तब आफ्नो भाइको झोलामा पानी खाने भाँडो राखी दिनुभयो। फेरि एउटा बोलाउने मान्छेले कराएर भन्यो, समूहवालाहरू हो, तिमीहरू त चोर हौ। सुरत नम्बर 12 आयत नम्बर 71। उनीहरूले उनीतर्फ मुख पल्टाएर भने कि तिम्रो कुन वस्तु हराएको छ? सुरत नम्बर 12 आयत नम्बर 72। उत्तर दियो कि शाही पैमाना हराइसकेको छ, जसले त्यसलाई ल्याइदिन्छ त्यस व्यक्तिलाई एउटा ऊँटको भार बराबर खाद्यान्न मिल्नेछ। यस प्रतिज्ञाको म जमानती हुँ। सुरत नम्बर 12 आयत नम्बर 73। उनीहरूले भने, अल्लाहको कसम, तिमीलाई पूर्ण ज्ञात छ कि हामी यस राष्ट्रमा झैँ झैझगडा फैलाउनका लागि आएका होइनौँ र न हामी चोर हौँ। सुरत नम्बर 12 आयत नम्बर 74। उनले भने, अब बताऊ चोरको दण्ड के हुन्छ यदि तिमी झुठो छौ। सुरत नम्बर 12 आयत नम्बर 75। उत्तर दिए कि जसको थैलाबाट पैमाना अङ्खोरा प्राप्त हुनेछ उही नै त्यसको भरपाई हुनेछ। हामी त यस्तो दुष्टहरूलाई यस्तै दण्ड दिन्छौँ। सुरत नम्बर 12 आयत नम्बर 76। तब युसुफले उनीहरूको सामानको खानतलासी प्रारम्भ गरे, आफ्नो भाइको सामान खानतलासी गर्नुभन्दा पहिले। त्यसपछि त्यस पैमानालाई आफ्नो भाइको सामानबाट बरामद गरे। हामीले अल्लाह युसुफको लागि यस्तै युक्ति निकाले। त्यस राजाको राजकीय कानुनअनुसार उहाँ आफ्नो भाइलाई राख्न सक्दैनथे, परन्तु यदि यो अल्लाहलाई स्वीकार भयो भने हामीले अल्लाह जसलाई चाहन्छौँ त्यसको मर्यादा बढाइदिन्छौँ। प्रत्येक ज्ञाता माथि अर्को सानवाद हुन्छ। सुरत नम्बर 12 आयत नम्बर 77। उनीहरूले भने कि यदि उसले चोरी गर्यो भने कुनै आश्चर्यको कुरा होइन, त्यसभन्दा अगावै उसको दाजुले पनि चोरी गरिसकेको छ। युसुफले यस कुरालाई आफ्नो मुटुमै राखी लिए र त्यस कुरालाई उनका अगाडि बिल्कुलै प्रकट गरेनन्। भने कि तिमी खराब ठाउँमा छौ र जुन तिमी बयान गर्दछौ उसलाई अल्लाह नै सूक्ष्म रूपले बेसरी जान्दछ। सुरत नम्बर 12 आयत नम्बर 78। उनीहरूले भने, हे आजिजी मिस्र युसुफ, उसको पिता लामो उमेरको निकै पाको वृद्ध व्यक्ति हुनुहुन्छ। तपाईँ यसको सट्टा हामी मध्येबाट कसैलाई लिनुहोस्। हामी देख्दछौँ कि तपाईँ धेरै पवित्र आत्मा हुनुहुन्छ। सुरत नम्बर 12 आयत नम्बर 79। युसुफले भने कि मैले जससँग आफ्नो वस्तु पाएको छु उसबाहेक कसैलाई गिरफ्तारी गर्नाले अल्लाहको आज्ञा उल्लङ्घनबाट बच्न चाहन्छु। यदि यस्तै गरेको भए म निसन्देह अन्यायकारी हुनेछु। सुरत नम्बर 12 आयत नम्बर 80। जब यसबाट उनी उदास भए तब एकान्तमा बसेर सल्लाह गर्न लागे। त्यसमध्ये जो सबैमा ज्येष्ठ थियो त्यसले भन्यो, तिमीलाई थाहा छैन कि पिताले तिमीबाट अल्लाहको कसम लिएर पूर्ण प्रतिज्ञा गराएको छ र त्यसभन्दा अगाडि युसुफको बारेमा तिमी भूल गरिसकेका छौ। फेरि म त्यस राष्ट्रवाद जाँदिन जब सम्म कि पिताजी आफै मलाई इजाजत दिनुहुन्न वा अल्लाह नै मेरो बारेमा फैसला गरोस्, त्यो नै असल फैसला गर्नेवाला हो। सुरत नम्बर 12 आयत नम्बर 81। तिमी सबै पिताजीको सेवामा फिर्ता वापस जाऊ र भन कि पिताजी, तपाईको पुत्रले चोरी गर्यो र हामीले त्यही गवाही दिएका थियौँ जुन हामीलाई थाहा थियो, हामीलाई आन्तरिक कुरो ज्ञात थिएन। सुरत नम्बर 12 आयत नम्बर 82। तपाई त्यस नगरका नगरवासीहरूसँग सोधपुछ गरिलिनुहोस् जहाँ हामी थियौँ र त्यस समूहसँग पनि सोधिलिनुहोस् जससँग हामी आएका छौँ र वस्तुतः हामी बिल्कुलै सत्यनिष्ठी छौँ। सुरत नम्बर 12 आयत नम्बर 83। युसुफले भने, यो त होइन कि तिमीहरूले आफ्नो तर्फबाट कुरो बनायौ, फेरि अब धेरै नै बेस हुनेछ। नजिक छ कि अल्लाह उनी सबैलाई मेरो नजिक नै पुर्याइदेओस्, उही ज्ञानी र ज्ञाता छन्। सुरत नम्बर 12 आयत नम्बर 84। फेरि उनीबाट आफ्नो मुख फर्काई लिए र भने, हाय युसुफ, हार्दिक शोक र दुःखको कारण उनका आँखा एकदमै सेतो भइसकेका थिए र उनी शोकलाई थिचिराखेका थिए। सुरत नम्बर 12 आयत नम्बर 85। छोराहरूले भने, अल्लाहको शपथ, तपाई सधैँ युसुफको सम्झनामै लागिरहनु हुनेछ, यहाँसम्म कि तपाई जीर्ण हुनुहुनेछ अथवा समाप्त भइजानुहुनेछ। सुरत नम्बर 12 आयत नम्बर 86। उहाँले भन्नुभयो कि मैले त आफ्नो शोक र कठिनाइको अल्लाहसँग पुकार गरिरहेको छु। मलाई अल्लाहको तर्फबाट त्यो कुरो ज्ञात छ जुन तिमीलाई थाहा छैन। सुरत नम्बर 12 आयत नम्बर 87। मेरा प्यारा पुत्रहरू, तिमी जाऊ र युसुफलाई र उसको भाइलाई पूर्ण रूपले खोज गर्नु र अल्लाहको अनुकम्पाबाट निराश नहुनु। निश्चित रूपले पालनकर्ताको अनुकम्पाबाट उनै निराश हुन्छन् जो काफिर हुन्छन्। सुरत नम्बर 12 आयत नम्बर 88। फेरि यिनीहरू जब युसुफनिर पुगे अनि भन्न थाले, ए अजीज, हामीलाई र हाम्रो परिवारलाई दुःख पुगेको छ। हामी सानो पुँजी लिएर आएको छौँ। हामीलाई पुरै खाद्यान्न पानी दिनुहोस् र हामी माथि दान गर्नुहोस्। अल्लाह दान गर्नवालाहरूलाई राम्रो फल दिन्छ। सुरत नम्बर 12 आयत नम्बर 89। युसुफले भने, जान्दछु तिमीले युसुफ र उसका भाइको साथ आफ्नो आज्ञा अज्ञानताको अवस्थामा के गरेको छौ? सुरत नम्बर 12 आयत नम्बर 90। उनीहरूले भने, के तिमी नै युसुफ हौ? उत्तर दियो कि हो, म नै युसुफ हुँ र यो मेरो भाइ हो। अल्लाहले हामीमाथि दया गरेको छ। कुरो यो छ कि जो पनि धैर्य धारण र सहनशीलता ग्रहण गर्छ त अल्लाह कुनै पुण्य कारणलाई पुरस्कारबाट वञ्चित गर्दैन। सुरत नम्बर 12 आयत नम्बर 91। उनीहरूले भने, अल्लाहको कसम, अल्लाहले तिमीलाई हामीभन्दा उच्च दर्जा प्रदान गरेको छ र यो कि हामी नै अपराधी थियौँ। सुरत नम्बर 12 आयत नम्बर 92। उत्तर दिए, आज तिमीमाथि कुनै दोषारोपण छैन। अल्लाह तिमीहरूलाई क्षमा गरोस्, ऊ सबै दयालु भन्दा ठूलो दयावान छ। सुरत नम्बर 12 आयत नम्बर 93। मेरो यो कमिज तिमी लैजाऊ र त्यसलाई मेरो पिताको मुखमाथि राखिदेऊ कि उनी हेर्न लागुन् र आफ्नो सबै सन्ततिलाई मेरो नजिक लिएर आऊ। सुरत नम्बर 12 आयत नम्बर 94। जब यो समूह अलग भयो तब उनको पिताले भन्नुभयो, मलाई त युसुफको सुगन्ध आइरहेको छ, यदि तिमीले मलाई कर्तव्य विमुख नभन्ने हो भने। सुरत नम्बर 12 आयत नम्बर 95। उनीहरूले भन्न थाले, अल्लाह कसम, तपाईँ आफ्नो उही पुरानो कल्पनामै मग्न हुनुहुन्छ। सुरत नम्बर 12 आयत नम्बर 96। जब शुभ सन्देश दिनेहरू पुगेर उनको मुखमाथि त्यो कमिज हालिदिए, त्यसै बेला उनका आँखा ज्योतिमय भए। भने, के म तिमीसँग भन्दैनथेँ कि म अल्लाहको तर्फबाट त्यो कुरो जान्दछु जुन तिमीलाई थाहा छैन? सुरत नम्बर 12 आयत नम्बर 97। उनीहरूले भने, पिताजी, हाम्रो अपराध क्षमाको लागि अल्लाहसँग प्रार्थना गर्नुहोस्, बेशक हामी कसुरवार छौँ। सुरत नम्बर 12 आयत नम्बर 98। भने, म छिट्टै तिम्रो लागि आफ्नो अल्लाहबाट क्षमादान मागौँला, ऊ ठूलो क्षमादान दिनेवाला र अत्यन्त दया गर्नेवाला छ। सुरत नम्बर 12 आयत नम्बर 59। जब यो पुरा खानदान युसुफनिर पुग्यो तब युसुफले आफ्नो आमा बुबालाई आफ्नो नजिक ठाउँ दिए र भने कि अल्लाहलाई स्वीकार छ भने तपाईहरू शान्तिका साथ मिस्रमा आउनुहोस्। सुरत नम्बर 12 आयत नम्बर 100। र आफ्ना बा आमालाई उच्च आसनमा बसाले र सबै उनका अगाडि नतमस्तक भइगए र भने, पिताजी, यो मेरो पहिलेको सपना साकार भएको हो। मेरो रबले उसलाई सत्य साबित गरी देखाइदियो। उसले मेरो साथ ठूलो उपकार गर्यो। उसले कारागारबाट मलाई निकाल्यो र तपाईहरूलाई गाउँ बस्तीबाट ल्याइदियो। यस घटनापछि जो शैतानले ममा शैतानले ममा र मेरा भाइहरूमा फुट हालेको थियो। मेरो पालनकर्ताले जे चाहन्छ उसको लागि राम्रो उपाय गर्दछ र ऊ ठूलो ज्ञानी र तत्त्वदर्शी छ। सुरत नम्बर 12 आयत नम्बर 101। हे मेरो पालनकर्ता, तिमीले मलाई राष्ट्र प्रदान गर्यौ र तिमीले मलाई सपनालाई विश्लेषण गर्न सिप सिकाइदियौ। हे पृथ्वी र आकाशको निर्माण तिमी नै, पृथ्वी र आकाशको निर्माता तिमी नै दुनियाँ र अन्त्यमा मेरो संरक्षक हौ। तिमी मलाई इस्लामको अवस्थामै मृत्यु देऊ र सत्यकर्मीहरूमा सम्मिलित गर। सुरत नम्बर 12 आयत नम्बर 102। यो योग्य सूचनाहरू मध्ये छ जसको हामी तपाईको तर्फ सन्देशित गरिरहेका छौँ र तपाई उनीहरू नजिक थिएनौ जबकि उनीहरूले आफ्नो सबै उपाय गरेपछि युसुफको खिलाफ षड्यन्त्र गर्न लागेका थिए। सुरत नम्बर 12 आयत नम्बर 103। तपाईले जति चाहे पनि सबै इमानदार हुन सक्दैनन्। सुरत नम्बर 12 आयत नम्बर 104। तपाईले यसको साटो कुनै पारितोषिक मागिरहनु भएको छैन। यो त सम्पूर्ण संसारको लागि खुल्लमखुल्ला निर्देशन हो। सुरत नम्बर 12 आयत नम्बर 105। आकाश र पृथ्वीमा धेरै चिन्हहरू छन् जसबाट यिनीहरू मुख फर्काएर अगाडि गइहाल्छन्। सुरत नम्बर 12 आयत नम्बर 106। तिनीहरू मध्ये अधिकांश व्यक्ति अल्लाहमा ईमानवाला भई मुशरिक नै हुन्। सुरत नम्बर 12 आयत नम्बर 7। के तिनीहरू यस कुराबाट निडर भइसकेका छन् कि उनीसँग अल्लाहको सजायहरू मध्ये कुनै सजाय आइलागोस् अथवा उनीमाथि एक्कासी कयामतको दिन आइपरोस् र उनीहरू अन्जान नै बनिरहुन्। सुरत नम्बर 12 आयत नम्बर 108। तपाई भनिदिनुहोस्, मेरो बाटो यही छ, म र मेरो आदेश पालनकर्ता अल्लाहतिरको बोलाइरहेका छन्, पुरै विश्वास र भरोसाको साथ, र अल्लाह पवित्र हुन् र म मुशरिकहरू मध्ये होइन। सुरत नम्बर 12 आयत नम्बर 109। तपाईँ भन्दा पहिले मैले गाउँलेहरूमा जति पैगम्बर पठाए सबै पुरुष नै थिए। उनीहरूतर्फ मैले सन्देश वहाई दिँदै गएँ। के तिनीहरू पृथ्वीमा हिँडडुल गरेर देखेनन् कि उनीभन्दा पहिलेका व्यक्तिहरूको के कस्तो नतिजा भयो? वास्तवमा अन्तिम घर सहनशीलहरूको लागि धेरै राम्रो छन्, तैपनि तिनी सम्झन सक्दैनन्। सुरत नम्बर 12 आयत नम्बर 110। यहाँसम्म कि जब पैगम्बर निराश हुन लाग्नुभयो र त्यस कौमका मानिसहरू सोच्न लागे कि उनीलाई झुटो भनियोस्, तुरुन्त नै हाम्रो सहयोग उनीनिर आइपुग्यो। जसलाई मैले चाहे त्यसलाई मुक्ति दिएँ। कुरो यो छ कि हाम्रो सजाय अपराधीहरूबाट फिर्ता आउँदैन। सुरत नम्बर 12 आयत नम्बर 111। निश्चय नै उनको वर्णनमा बुद्धिमानहरूको लागि शिक्षा र सुझाव छन्। यो कुरान झुटो बनाएको कुरो होइन, बल्कि यो प्रमाणित गर्दछ ती पुस्तकहरूको जुन यसभन्दा अगाडिका छन् र खुल्ला रूपमा बयान गर्नेवाला छ हरेक वस्तुको र निर्देशन र रहमत छ इमान्दार मान्छेहरूका लागि। सुरत नम्बर 12, सुरत नम्बर 12 को हामीले 390 आयत नम्बरबाट र 53 आयतबाट पढेका थियौँ। हामीले यहाँ 111मा आएर सिद्ध्यायौँ र यो पाना नम्बर 400 र एक आयत चाहिँ 401मा पानामा गएर हामीले पढ्यौँ। र अब यहाँभन्दा अगाडि 401 नम्बर पानाबाट सुरत नम्बर 13 सुरु हुँदैछ, सुरतुल रात, सुरत नम्बर 13, सुरतु रात। औजुबिल्लाहि मिनश शैतानिर रजिम, बिस्मिल्लाहिर रहमानिर रहिम। सुरतु रात मदनी हो र यसमा 43 आयतहरू र 6 रुकुहरू छन्। सुरु गर्दछु अल्लाहको नामबाट जो अत्यन्त दयालु र ठुलो कृपालु छ। सुरत नम्बर 13 आयत नम्बर 1। अलिफ लाम मिम रा यी कुरानका आयत हुन् र जुन सुकै तपाईतर्फ तपाईको परमेश्वरबाट उतारिएको छ सबै सत्य हुन्, तापनि अधिकांश व्यक्तिहरू ईमान ल्याउँदैनन्। सुरत नम्बर 13 आयत नम्बर 2। अल्लाह त्यो नै हुन् जसले आकाशहरूलाई बिना खम्बा ठहराइदिएको छ, जसलाई तिमी देखिरहेका छौ। फेरि ऊ अर्श सिंहासनमाथि विराजमान छ। उसैले सूर्य र चन्द्रमालाई आफ्नो अधीनमा राखिराखेको छ। हरेक निश्चित प्रक्रियामा गतिशील छन्। उसैले सबै कार्यको उपाय गर्छ। उसले आफ्ना प्रमाण प्रतीकहरू स्पष्ट रूपमा बयान गरिसकेको छ कि तिमी आफ्नो परमेश्वरसँगको भेटलाई विश्वास गरिहाल। सुरत नम्बर 13 आयत नम्बर 3। उसैले धरती फैलाएर ओछ्याइदिएको छ र त्यसमा पहाड र खोलाहरू निर्माण गरिदिएका छन् र त्यसमा किसिम किसिमका फलफूलका जोडा जोडा दोहोरो दोहोरो उत्पन्न गरिदिएको छ। उसैले रातलाई दिनबाट छिपाइदिन्छ। निसन्देह सोच्ने बुझ्नेहरूका लागि यसमा धेरै प्रतीक चिन्हहरू छन्।
सुरत नम्बर 13 आयत नम्बर 4। र पृथ्वीमा भिन्न भिन्न प्रकारका टुक्रा एक अर्कासँग मिल्दा जुल्दा छन् र अङ्गुरका बगैँचाहरू छन् र खेतहरू छन् र खजुरका बोटहरू छन्, हाँगा भएका र कुनै यस्ता छन् जसमा कुनै हाँगा छैनन्। सबैलाई एउटै पानी पिलाइन्छ, तैपनि म एउटालाई अर्को फलमाथि उच्चता प्रदान गर्दछु। यसमा बुद्धिमानहरूका लागि धेरै चिन्हहरू छन्। सुरत नम्बर 13 आयत नम्बर 5। यदि तिमीलाई आश्चर्य लाग्छ भने वास्तवमा उनको यो भनाइ अजीब छ कि जब हामी माटो भइहाल्छौँ तब के हामी नयाँ जन्ममा हुनेछौँ? यिनीहरू नै हुन् जसले आफ्ना परमेश्वरमाथि कुफर गरेका छन्। यही नै ठुलो जसका यही नै हुन् जसका घाँटीहरूमा पापी पट्ठा हुनेछन् र यही नै हुन् जो नर्क जहन्नममा रहनेवाला हुन्, जो यसमा सधैँ सधैँका लागि रहने छन्। सुरत नम्बर 13 आयत नम्बर 6। र जो तिमीबाट दण्डको प्राप्तिमा छिटो गरिरहेका छन् राहत भन्दा अगावै नै, जब कि उहाँ भन्दा अगाडि धेरै शिक्षा प्रदान उदाहरण आइसकेको छ र तिम्रो परमेश्वर मुक्ति दिनेवाला छ मान्छेहरूको नचाहिँदो अपराधमा पनि। र यो पनि निश्चित कुरो छ कि तिम्रो पालनकर्ताले भयंकर दण्ड दिनेवाला छ। सुरत नम्बर 13 आयत नम्बर 7। र काफिरहरू भन्दछन् कि उनीमाथि उनको पालनकर्ताको तर्फबाट कुनै चमत्कार किन नउतारिएको? कुरो यो छ कि तपाईँ मात्र सावधान गर्नेवाला हुनुहुन्छ र हरेक कौमका लागि मार्गदर्शन छ। सुरत नम्बर 13 आयत नम्बर 8। अल्लाह राम्ररी जान्दछ जे स्त्रीको गर्भमा रहन्छ र भुँडीको ठुलो सानो आकार पनि, र हर वस्तु उसनिर एउटा निश्चित रूपमा छ। सुरत नम्बर 13 आयत नम्बर 9। त्यो प्रत्यक्ष तथा परोक्षको ज्ञाता हो, सबैभन्दा महान र सबैभन्दा उच्चतम छ। सुरत नम्बर 13 आयत नम्बर 10। तिमी मध्ये कसैले आफ्नो कुरोलाई लुकाएर भन्नु र ठुलो स्वरमा भन्नु र जुन रात्रिमा लुकेको भएको छ र जुन दिउँसो भइरहेको छ, सबै अल्लाहका लागि एकै नाश छन्। सुरत नम्बर 13 आयत नम्बर 11। जसका चौकीदारहरू मान्छेका अगाडि पछाडि नियुक्त छन्, जो अल्लाहको हुकुम अनुसार त्यसको चौकसी गर्दछन्। कुनै समुदायको अवस्था अल्लाह बदल्दैन जबसम्म कि त्यसले स्वयं उसलाई बदलोस् जो उसका हृदयमा छन् र अल्लाह जब कुनै समुदायलाई दण्डित गर्ने मनसुबा बनाउँछ, त्यो परिवर्तन हुँदैन र उसबाहेक कोही पनि उसको योजनाकार छैन। सुरत नम्बर 13 आयत नम्बर 12। त्यो अल्लाह नै हो जसले तिमीलाई चट्याङको चमक भयभीत गर्न र आशा दिलाउनको लागि देखाउँछ र भारी बादलहरूलाई पठाउँछ। सुरत नम्बर 13 आयत नम्बर 13। बिजुलीको गर्जना उसको पवित्रताको प्रशंसा गर्दछ र यी दूतहरू पनि उसको भयबाट त्यसै गर्दछन्। उही चट्याङ पठाउँछ र जसमाथि चाहन्छ त्यसमाथि खसाल्छ, जबकि तिनीहरू बहुदेववादी अल्लाहको बापत झैँ झगडा गरिरहेका छन् र अल्लाह कठोर शक्तिवाला छ। सुरत नम्बर 13 आयत नम्बर 14। उसैलाई पुकार्नु वास्तविक सत्य छ। जुन मानिस अरूलाई उसको बदलामा पुकार्छन् तिनीहरू उनीलाई केही पनि उत्तर दिँदैनन्। बरु यो उस्तै छ जस्तो कुनै व्यक्ति आफ्नो दुवै हात पानीतर्फ फैलाएको छ र उसको मुखमा परिजाओस्, जबकि त्यो पानी उसको मुखमा जाँदैन र काफिरहरूको गुहार सबै खेर जान्छ। सुरत नम्बर 13 आयत नम्बर 15। अल्लाहको लागि नै पृथ्वी र आकाशका सबै प्राणीहरू खुसी र बेखुसी नतमस्तक हुन्छन् र उनका छायाहरूले पनि बिहान बेलुका। सुरत नम्बर 13 आयत नम्बर 16। तपाईँ सोध्नुहोस् कि आकाशहरू र पृथ्वीको पालनकर्ता को हो भनिदिनुहोस्। अल्लाह। सोध्नुहोस्, के तिमी फेरि पनि उसबाहेक अरूलाई सहयोगी बनाइरहेका छौ जो स्वयं आफ्नो जीव ज्यानको राम्रो नराम्रो बारे कुनै अख्तियारी राख्दैनन्? सोध, के अन्धो र आँखावाला बराबर हुन सक्छन्? के अन्धकार र प्रकाश समान हुन सक्छन्? के जसलाई उनी अल्लाहको साझेदार ठहर्याइरहेका छन् उनले पनि अल्लाह जस्तै प्राणीहरू निर्माण गरेका छन्, जसले उनको सृष्टिमा निर्माणका फरक शङ्काको घेराभित्र आएस के के छ? आइस के को छ भनिदिनुहोस्। मात्र अल्लाह नै सबै प्राणीहरूका जन्मदाता हुन्। त्यो एक मात्र एक्लो छ र विशाल प्रभुत्ववाला छ। सुरत नम्बर 13 आयत नम्बर 17। उसैले आकाशबाट पानी वर्षायो, फेरि आफ्नो आफ्नो क्षमता अनुसार खोलाहरू बग्न थाले, फेरि पानीको भेलले माथि चढेको कुडालाई बगाएर लग्यो। र यस्तै फिन्च त्यस धातुमा पनि उठिहाल्छ जुन आगोमा हालेर खारिएपछि आभूषण वा अर्को सजावटका समान बन्दछन्। यस्तै किसिमले अल्लाह सत्य असत्यको उदाहरण प्रस्तुत गर्दछ। अब फिज त व्यर्थ भएर बगिहाल्छ, परन्तु जुन मान्छेलाई फाइदा पुर्याउने वस्तु छ त्यो पृथ्वीमा अडिरहन्छ। अल्लाह त्यस्तै उदाहरणको वर्णन गर्दछ। सुरत नम्बर 13 आयत नम्बर 18। जुन मान्छेहरूले आफ्ना परमेश्वरको आदेशलाई पालन गरे तिनीहरूका लागि भलो हुनेछ र जुन मान्छेहरूले उनको आदेशलाई अवहेलना गरे यदि उनीहरूका लागि पृथ्वीमा रहेको सबै थोक र त्यति नै अरू भए पनि त्यो सबै आफ्नो मुक्तिको सट्टामा दिन तयार हुन्छन्। तिनीहरूका लागि नर्क ठेगाना छ र जुन ज्यादै नराम्रो ठाउँ छ। सुरत नम्बर 13 आयत नम्बर 19। के त्यो व्यक्ति जसले यो ज्ञान राख्दछ कि तपाईतिर तपाईको पालनकर्ताबाट जे उतारिएको छ त्यो सत्य छ, त्यस व्यक्ति जस्तो हुन सक्छ जुन अन्धो छ? नसिहत लिँदैन, नसिहत तिनैले स्वीकार गर्न सक्छन् जो ज्ञानी समझदार छन्। सुरत नम्बर 13 आयत नम्बर 20। जो अल्लाहको बाचालाई पूरा गर्दछन् र प्रतिज्ञा भङ्ग गर्दैनन्। सुरत नम्बर 13 आयत नम्बर 21। र अल्लाहले जुन कुरोलाई जोड्ने आदेश दिएको छ उसलाई जोड्छन् र उनी आफ्नो परमेश्वरबाट डराउँछन् र कठिन हिसाबको भय राख्दछन्। सुरत नम्बर 13 आयत नम्बर 22। र उनी आफ्नो परमेश्वरको सहमतिको चाहनाको पूर्तिका लागि धैर्य गर्दछन् र नमाजलाई सदैव कायम राख्दछन् र जुन कुरो मैले दिई राखेको छु त्यसलाई देखाई वा लुकाई खर्च गर्न र कुभलोलाई भलाइबाट फाल्छन्। उनकै लागि अन्तिमका घर छ। सुरत नम्बर 13 आयत नम्बर 23। सधैँ रहनका लागि फूलबारी जहाँ उनी स्वयं जान्छन् र उनका पुर्खा र पत्नीहरू र सन्तानहरू मध्येबाट जुन पुण्यात्मा होला र उनको नजिक फरिस्ताहरू प्रत्येक दैलोबाट आउनेछन्। सुरत नम्बर 13 आयत नम्बर 24। भन्नेछन् कि तिमी माथि सलामती होस् जो तिमीहरूले धैर्य गर्नुभयो र कति राम्रो प्रतिफल छ त्यो अन्तिम घर। सुरत नम्बर 13 आयत नम्बर 25। र जसले अल्लाहको बाचा र आदेशलाई त्यसको बलियोपना पछि भङ्ग गर्दछन् र जुन वस्तुलाई जोड्नका लागि अल्लाहले आदेश दिएको छ उसलाई तोड्दछन् र पृथ्वीमा झैँ झगडा फैलाउँछन्। उनका लागि तिरस्कार छन् र उनका लागि खराब घर छ। सुरत नम्बर 13 आयत नम्बर 26। अल्लाहले जसको रोजी चाहन्छ बढाउँछ र जसको चाहन्छ र जसको रोजी चाहन्छ बढाउँछ र जसको चाहन्छ घटाइदिन्छ। यिनी त सांसारिक जीवनमा मस्त भइहाले, अतः दुनियाँ त अन्तिम प्रतिफलको तुलनामा अत्यन्तै तुच्छ हो। सुरत नम्बर 13 आयत नम्बर 27। काफिर भन्दछन् कि उनीमाथि उनीको पालनकर्ताबाट कुनै चिन्ह किन उतारिएन? जवाब दिनुहोस् कि जसलाई अल्लाह वहकाउन चाहन्छ। अल्लाह सुरत नम्बर 13 आयत नम्बर 27। काफिर भन्छन् कि उनीमाथि उनीको पालनकर्ताबाट कुनै चिन्ह किन उतारिएन? जवाब दिनुहोस् कि जसलाई अल्लाह वहकाउन अल्लाह जसलाई वहाँकहाँ आउन, मेरो तर्फमा आउनलाई चाहन्छ बहकाइदिन्छ। यो मैले अलिकति बिचमा ठम्याउनै सकिनँ, बुझ्नै सकिनँ, के पढ्न त पढिन्छ, त्यो के पढिन्छ भन्ने कुरै बुझिएन क्या। सुरत नम्बर 13 को आयत नम्बर 27 मा काफिर भन्छन् कि उनीमाथि उनीहरूको पालनकर्ताबाट कुनै चिन्ह किन उतारिएन? जवाब दिनुहोस् कि जसलाई अल्लाह वहकाउन चाहन्छ, वहकाउन मतलब भुलाउन चाहन्छ, बहकाइदिन्छ र जुन मानिस उसतर्फ झुके तिनलाई बाटो देखाइदिन्छ। यो सुरत नम्बर 27 को चाहिँ नबुझेको कुरा चाहिँ के रहेछ भने अल्लाहको तर्फबाट जो मान्छे आउन चाहन्छ, जो आउन चाहन्छ, अल्लाहपट्टि जान चाहन्छ, अल्लाह जसलाई चाहन्छ त्यसलाई चाहिँ भुलाइदिन्छ भन्ने कुरा चाहिँ, त्यो भुलाइदिन्छ भन्ने कुरा चाहिँ त्यो मैले अलिक छुट्याउन नसकेको रहेछु। सुरत नम्बर 13 आयत नम्बर 28। जुन मानिसहरूले इमान ल्याए उनको हृदयमा अल्लाहको चर्चाबाट शान्तिको अनुभूति हुन्छ। सम्झिराख, अल्लाहको चर्चाबाटै आत्मालाई शान्ति प्राप्त हुन्छ। सुरत नम्बर 13 आयत नम्बर 29। जुन मानिसहरूले इमान ल्याए र जसले असल काम गरे उनको लागि सम्पन्नता छ र अति सुन्दर ठेगाना पनि। सुरत नम्बर 13 आयत नम्बर 30। हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, यस्तै मैले तपाईलाई यस समुदायमा पठाएको छु जसभन्दा अगाडि धेरै समुदायहरू गुज्रिसकेका छन्। तपाईले उनीहरूलाई हाम्रो तर्फबाट जो तपाईमाथि वही उतारिएको छ पढेर सुनाउनुस्। यिनी रहमानका मुनकिर हुन्। तपाई भनी दिनुहोस् कि मेरो पालनकर्ता त उही हो र उसको सट्टा वास्तवमा कोही पनि उपवास लायक छैन।
उसैमाथि मेरो भरोसा छ र उसैतर्फ मैले फर्किनु छ। सुरत नम्बर 13 आयत नम्बर 31। र यदि कुरानको माध्यमले पहाडलाई चलाइदिए हुन्थ्यो अथवा पृथ्वी टुक्रा टुक्रा गरिदिएको भए वा मतहरूसँग कुरो गहिराई दिएको भए तापनि इमान ल्याउँदैनथे। सबै कार्य अल्लाहको हातमा छ। तब के इमानवालाहरूलाई यस कुरामा सन्तुष्टि छैन कि यदि अल्लाह चाहन्थ्यो भने समस्त मान्छेहरूलाई सही बाटो देखाउने थियो। कुफारलाई त उनको दुष्टाइको बदलामा सधैँ कुनै न कुनै कडा दण्ड पुगिरहने छ अथवा उनका घरहरूको नजिक पुगिरहने छ, यहाँसम्म कि अल्लाहको बाचा उनका नजिक आइपुगोस्। निसन्देह अल्लाह आफ्नो बाचाको विरुद्ध जाँदैन। सुरत नम्बर 13 आयत नम्बर 32। निसन्देह तपाईँ भन्दा पहिलेका पैगम्बरहरूको उपहास गरिएको थियो र मैले पनि काफिरहरूलाई प्रश्रय दिएको थिएँ अनि उनीहरूलाई समातिएको थियो। हेर, दण्ड कस्तो रह्यो। सुरत नम्बर 13 आयत नम्बर 33। के त्यो अल्लाह जसले प्रत्येक व्यक्तिमाथि उसले गरेको कार्यहरूको निरीक्षण गर्नेवाला छ, तापनि उनीहरूले अल्लाहको साझेदार ठहराउँछन्। भनिदिनुहोस्, होस्, उनीहरूको नाम त बताऊ। के तिमी अल्लाहको त्यो कुरो सुनाउँदछौ जो त्यो जमिनमा जानेकै छैन? सुनाउँदछौ जो त्यो जमिनमा जानेकै छैन, अथवा मात्र तसली सारहीन कुरो गर्दछौ? कुरो यो छ कि कुफर गर्नेहरूलाई उनको धोखाहरूलाई सुहाउँदो बनाइदिएको छ र उनी असल बाटोबाट रोकिदिएका छन्। र जसलाई अल्लाहले मार्ग विचलित गर्दछ उसलाई मार्गदर्शन कोही पनि छैन, मार्गदर्शक कोही पनि छैन। सुरत नम्बर 13 आयत नम्बर 34। उसको लागि सांसारिक जिन्दगीमा पनि सजाय छ र आखिरतको सजाय त अत्यन्त कडा छ। उनीलाई अल्लाहको क्रोधबाट बचाउने वाला कोही पनि छैन। सुरत नम्बर 13 आयत नम्बर 35। त्यस जन्नत स्वर्ग जसको बाचा संयमीहरूलाई दिएको छ। विशेषता यो हो कि त्यसको तलबाट नहरहरू बगिरहेका छन्, उसका मिष्ठान फलहरू सधैँ रहने वाला छ र त्यसको छाया पनि। यो नतिजा छ सहनशीलहरूको र काफिरहरूको नतिजा नर्क छ। सुरत नम्बर 13 आयत नम्बर 36। जसलाई हामीले पुस्तक दिएका छौँ त्यो मध्ये केही तपाईमाथि जे उतारिएको छ उसबाट प्रसन्न हुन्छन् र अर्को समुदाय उसको केही कुराको विपरीत छन्। तपाईँ घोषणा गरिदिनुस् कि मलाई त यही नै हुकुम दिएको छ कि म अल्लाहको इबादत गरौँ र उसको साझेदार नबनाऊँ। मैले त उसैतर्फ बोलाइरहेको छु र उसैतर्फ मलाई फर्किनु छ। सुरत नम्बर 13 आयत नम्बर 37। यस्तै मैले यस कुरानलाई अरबी भाषामा आदेश उतारिएको छु। अरबी भाषामा आदेश उतारेको छु। यदि तपाईले ज्ञान आइसकेपछि उनको इच्छाहरूको परिपूर्ति गर्नुभयो तब अल्लाहको सजायबाट तपाईलाई न कोही सहयोगी भेटिनेछ र न त कोही बचाउनेवाला। सुरत नम्बर 13 आयत नम्बर 38। हामीले तपाईँ भन्दा पहिला पनि धेरै पैगम्बरहरू पठाइसकेका छौँ र हामीले उनी सबैलाई बाल बच्चावाला बनाएका थियौँ। कुनै रसुलबाट हुन सक्दैनथ्यो कि कुनै निशानी बिना अल्लाहको इजाजतबाट लिएर आओस्। हरेक निश्चित वचनको एउटा लिखत छ। सुरत नम्बर 13 आयत नम्बर 39। अल्लाहले जो चाहन्छ मेटाइदिन्छ र जो चाहन्छ ठिकठाक राख्दछ र लोहे महफुज मूल किताब उसैको साथमा छ। सुरत नम्बर 13 आयत नम्बर 14। उनीसँग गरिएका बाचाहरू मध्ये यदि तपाईलाई हामीले कुनै देखाइदिए अथवा तपाईलाई मृत्यु नै दिए त तपाईमाथि त मात्र पुर्याइदिनु नै छ। त्यस असत्य छुट्याउने त हाम्रो जिम्मामै छ। सुरत नम्बर 13 आयत नम्बर 41। के उनीहरूले देख्दैनन् कि हामी पृथ्वीलाई उसको छेउबाट घटाउँदै आइरहेका छौँ? अल्लाहले आदेश गर्दछ, कोही उसका आदेशहरूको पछाडि गर्नेवाला छैन। उसले छिट्टै हिसाब लिनेवाला छ। सुरत नम्बर 13 आयत नम्बर 42। उनी भन्दा पहिलाका मान्छेहरूले पनि आफ्नो ढाँट्ने कुकृतिलाई कम गरेका थिएनन्, परन्तु समस्त उपायहरू अल्लाहकै हुन्। जुन व्यक्ति जे पनि गरिरहेको छ अल्लाहको दृष्टिमा छ। काफिरहरूलाई अहिले थाहा भइहाल्छ कि परलोकको पारितोषिक कसका लागि छ। सुरत नम्बर 13 आयत नम्बर 43। यी काफिरहरू भन्छन् कि मलाई अल्लाहको रसुल होइन, तपाईँ जवाफ दिनुस् कि ममा र तिमीमा अल्लाह गवाही दिनेवाला पर्याप्त छ र ऊ पनि जससँग पुस्तकको ज्ञान छ। सुरत नम्बर 13 सुरतु राहत हामीले 1 देखि 43 आयतसम्म हामीले पढ्यौँ, पाना नम्बर 110 सम्म, अब 410 सम्म।
अब 410 पाना नम्बर र सुरतुल इब्राहिम, हामी यसमा सुरतुल इब्राहिम सुरत नम्बर 14 आयत नम्बर 1 देखि 52 सम्म पढ्नेछौँ इन्शाअल्लाह। सुरतुल इब्राहिम मक्की हो। त्यसमा 25 आयतहरू, 52 आयतहरू र 7 रुकुहरू छन्। सुरु गर्दछु अल्लाहको नामबाट जो अत्यन्तै दयालु र अति कृपालु छ। औज़ुबिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। सुरत नम्बर 14 आयत नम्बर 1। अलिफ लाम र यो उच्चस्तरीय किताब हामीले तपाईमाथि उतारेका छौँ कि तपाई मनुष्यहरूलाई अँध्यारोबाट उज्यालोतर्फ ल्याउनुहोस्, उनको परमेश्वरको आदेशबाट महान र सबै प्रशंसा भएको अल्लाहतर्फ। सुरत नम्बर 14 आयत नम्बर 2। अल्लाहकै छ जे सुकै आकाश र पृथ्वीमा छ र काफिरहरूका लागि त कठोर सजाय छ। सुरत नम्बर 14 आयत नम्बर 3। जो परलोकको तुलनामा सांसारिक जिन्दगीलाई रुचाउँछन् र अल्लाहको बाटोबाट रोक्छन् र त्यसमा बाङ्गाटिङ्गा गर्न चाहन्छन्, उनीहरूकै ठूलो मार्ग विचलनमा छन्। सुरत नम्बर 14 आयत नम्बर 4। हामीले प्रत्येक नबीलाई उसको सामुदायिक भाषामा नै पठाएका छौँ, त्यसबाट उनको सामु सजिलो र स्पष्ट किसिमले बयान गरिदिउन्। अब अल्लाह उसलाई चाहे मार्गबाट विचलित गरिदिन्छ र जसलाई चाहे बाटो देखाइदिन्छ। ऊ प्रभुत्वशाली र अति विवेकशील छ। सुरत नम्बर 14 आयत नम्बर 5। याद राख्नु, हामीले मुसालाई आफ्ना निशानी दिएर पठाएका थिए, जसबाट तिमी आफ्नो समुदायलाई अँध्यारोबाट उज्यालोमा निकाल र उनीहरूलाई अल्लाहको कृपाहरूको सम्झना दिलाऊ। निसन्देह यसमा निशानीहरू छन् प्रत्येक धैर्यवान एवं कृतज्ञहरूका लागि। सुरत नम्बर 14 आयत नम्बर 6। जुन बेला मुसाले आफ्नो समुदायसँग भने कि अल्लाहको त्यस कृपालाई सम्झ जुन उसले तिमीमाथि गरेको छ, जब उसले तिमीलाई फिरौनका अनुयायीहरूबाट मुक्ति दिलायो जो तिमीलाई साह्रै दुःख दिन्थे र तिम्रा छोराहरूलाई हत्या गर्दथे र तिम्रा छोरीहरूलाई जीवितै छाड्दथे र त्यसमा तिम्रो रबको तर्फबाट तिमीमाथि धेरै ठूलो परीक्षा थियो। सुरत नम्बर 14 आयत नम्बर 7। र जब तिम्रो पालनकर्ताले तिमीलाई सतर्क गराइदियो कि यदि तिमी कृतज्ञता प्रकट गर्दछौ तब निसन्देह तिमीलाई धेरै दिन्छ र यदि तिमी कृतघ्नता गर्छौ भने निसन्देह मेरो दण्ड धेरै कठोर छ। सुरत नम्बर 14 आयत नम्बर 8। मुसाले भन्नुभयो कि यदि तिमी सबै र यस संसारका समग्र मानिस अल्लाहको कृतज्ञता गरे भने पनि अल्लाह निष्प्रह तथा प्रशंसनीय योग्य छ। सुरत नम्बर 14 आयत नम्बर 9। के तिमीसम्म तिमी भन्दा पहिलेका मान्छेहरू अर्थात् नुह र आद र समुदको खबर आएन र उनका पछिवालाहरूको जसलाई मात्र अल्लाह बाहेक अरू कोही जान्दैनन्। उनको नजिक उनका रसुलले चमत्कार ल्याए, तर उनीहरूले आफ्नो हात आफ्नो मुखमा थिचिलिए र प्रष्ट भनिदिए कि जुन वस्तु तपाईलाई दिएर पठाइएको छ हामी त्यसलाई नकार्दछौँ र जुन कुरातर्फ तपाईले हामीलाई बोलाइरहनु भएको छ हामीलाई त्यसमा ठूलो शङ्का छ। सुरत नम्बर 14 आयत नम्बर 10। उनको रसुलले उनीलाई भने कि के अल्लाहको बारेमा तिमीलाई शङ्का छ? जसले आकाश र पृथ्वी बनाएको छ उसले त तिमीलाई यस कारण बोलाइरहेको छ कि तिम्रा समस्त पापहरूलाई माफ गरिदेओस् र एउटा निश्चित अवधिसम्म तिमीलाई छुट देओस्। उनीहरूले भने कि तिमी त हामी जस्तै मान्छे हौ, तिमी चाहन्छौ कि हामीलाई ती कुराहरूको पूजाबाट रोकिदेऊ जसका पूजा हाम्रा पूर्वजहरूले गर्दै आएका थिए। ठिक छ, हाम्रा सामु कुनै प्रत्यक्ष प्रमाण पेश गर। सुरत नम्बर 14 आयत नम्बर 11। उनका पैगम्बरहरूले उनीसँग भने कि यो त सत्य छ कि हामी तिमी जस्तै मानिस हौँ, परन्तु अल्लाह आफ्ना सेवकहरूबाट जसमाथि चाहन्छ आफ्नो पुरस्कार प्रदान गर्दछ र अल्लाहको आज्ञा बिना हाम्रो तागत छैन कि हामी कुनै चमत्कार तिमीलाई देखाउँ र इमानवालाहरूले मात्र अल्लाहमाथि भरोसा राख्दैछन्। सुरत नम्बर 14 आयत नम्बर 12। आखिर के कारण छ कि हामी अल्लाहमाथि भरोसा नराखौँ, जबकि उसैले हामीलाई हाम्रा बाटोहरू देखाएको छ। जुन कष्टहरू तिमीले हामीलाई दिन्छौ त्यसमाथि हामीले धेरै धेरै नै गर्छौँ र भरोसा गर्नेवालाहरूका लागि यही उचित छ कि उनी अल्लाहमाथि नै भरोसा गरून्। सुरत नम्बर 14 आयत नम्बर 13। काफिरहरूले आफ्ना रसुलहरू पैगम्बरसँग भने कि हामीले तिमीहरूलाई देश निकाला गरिदिन्छौँ अथवा तिमी पुनः हाम्रो धर्ममा फर्की आऊ पुनः हाम्रो धर्ममा फर्की आउनु पर्छ। तब उनको पालनकर्ताले उनीतर्फ ईश्वरीय सन्देश पठायो कि हामीले ती अत्याचारीहरूलाई नै नष्ट गरिदिनेछौँ। सुरत नम्बर 14 आयत नम्बर 14। र उनीपछि हामीले स्वयं तिमीलाई यस भूमिमा बसाउनेछौँ। यो उनको लागि उपहार हो जो मेरो सामुन्ने उपस्थित हुन डर मान्दछन् र मेरो त्रासबाट भयभीत रहन्छन्। सुरत नम्बर 14 आयत नम्बर 15। र उनले फैसला मागे र समस्त बदमास र हठी मान्छेहरू विफल भइहाले।
सुरत नम्बर 14 आयत नम्बर 16। उनको सामुन्ने नर्क छ जहाँ तिनीहरूलाई पिपको पानी पिलाइनेछ। सुरत नम्बर 14 आयत नम्बर 17। जसलाई कठिनाइका साथ घुट घुटै गरी पिउनेछन्, तर त्यसलाई घाँटीबाट तल उतार्न सक्ने छैनन् र उनलाई प्रत्येक ठाउँबाट मृत्यु आइरहेको देखिनेछन्, परन्तु तिनीहरू मर्न सक्नेवाला होइनन्। फेरि त्यसको पछाडि तिनीहरूको लागि ठूलो सजाय छ। सुरत नम्बर 14 आयत नम्बर 18। उनीहरूको उदाहरण जसले आफ्नो पालनकर्ताबाट कुफर गरे, उनका कर्महरू त्यस खरानी जस्तो छ जसमाथि तीव्र वायु हुरी आएको दिन चलोस्। जे पनि उनीहरूले गरे त्यस मध्येबाट कुनै वस्तुमाथि आधिपत्य राख्न सक्दैनन् र यही अति टाढाको भ्रम छ। सुरत नम्बर 14 आयत नम्बर 19। के तिमीले देखेनौ कि अल्लाहले आकाशहरू र पृथ्वीलाई अत्यन्त कौशलका साथ बनाएको छ? यदि उसले चाह्यो भने तिमी सबैलाई नष्ट गरिदिन्छ र नयाँ प्राणीहरू ल्याइदिन्छ। सुरत नम्बर 14 आयत नम्बर 20। अल्लाहका लागि यो कार्य केही पनि कठिन छैन। सुरत नम्बर 14 आयत नम्बर 21। सबै अल्लाहको सामु प्रत्यक्ष रूपले उभिने छन्। त्यस बेला दुर्बल मान्छेहरू सबल मान्छेसँग भन्ने छन् कि हामी त तिम्रा अधीनस्थ थियौँ त के तिमी अल्लाहको सजाय मध्येबाट केही सजाय घटाउन सक्छौ? उनी उत्तर दिनेछन् कि यदि अल्लाहले हामीलाई मार्गदर्शन गरेको भए हामी पनि तिम्रो अवश्य नेतृत्व गर्थ्यौँ। अब त हामीमाथि बेचैनी र सन्तोष गर्नु दुवै एउटै छ, हाम्रो लागि कुनै मुक्ति छैन। सुरत नम्बर 14 आयत नम्बर 22। र जब हिसाब किताबको फैसला गरी दिनेछ तब शैतानले भन्नेछ कि वास्तवमा अल्लाहले त तिमीलाई सत्य बाचा गरेका थिए, तर मैले तिमीबाट जुन बाचाहरू गरेको थिएँ त्यो मैले पूरा गरिन। मेरो तिमीमाथि कुनै दबाव त थिएन। हो, मैले तिमीलाई बोलाएँ र तिमीले मेरो कुरा मान्यौ। तिमीले ममाथि आरोप नलगाऊ, बरु तिमीहरू आफूलाई नै धिक्कार गर। म तिमीहरूलाई कुनै सहयोग गर्न सक्दिन, न तिमीहरू नै मलाई सहयोग गर्न सक्छौ। म त प्रारम्भदेखि मान्दिन कि तिमीले यस अघि मलाई अल्लाहको साझेदार ठहराइरहेका थियौ। निसन्देह अपराधीहरूका लागि धेरै कष्टदायी सजाय छ। सुरत नम्बर 14 आयत नम्बर 23। जुन मानिसहरूले इमान ल्याए र असल कार्य गरे तिनीहरू जन्नतमा स्वर्गमा प्रवेश गर्ने छन्, जसको तल झरनाहरू फुटेका छन्, जहाँ उनीहरू आफ्नो पालनकर्ताको आज्ञाले सधैँ रहने छन्, जहाँ उनको स्वागत सलामबाट हुनेछ। सुरत नम्बर 14 आयत नम्बर 24। के तपाईले देख्नु भएन कि अल्लाह तालाले पवित्र कुरोको उदाहरण कुन किसिमले वर्णन गरेको छ? एउटा पवित्र वृक्षको जस्तै जसको जरो बलियो छ र जसका हाँगाहरू आकाशमा छन्। सुरत नम्बर 24, सुरत नम्बर 14 आयत नम्बर 25। जो आफ्नो परमेश्वरको आदेशबाट आफ्ना फलहरू सधैँ ल्याउँछ र अल्लाह मानिसहरू सामु उदाहरण प्रस्तुत गर्दछ, जसबाट उनीहरू राम्रो ज्ञान प्राप्त गरून्। सुरत नम्बर 14 आयत नम्बर 26। र अपवित्र कुरोको उदाहरण अपवित्र वृक्ष जस्तै छ, जो भूमिको माथिल्लो सतहबाटै उखेलिएको छ, त्यसमा केही पनि बलियोपना छँदै छैन। सुरत नम्बर 14 आयत नम्बर 27। इमानवालाहरूलाई अल्लाह सत्य निष्ठाको साथमा सबल राख्दछ, दुनियाँको जीवनमा पनि र मृत्युपछिको जिन्दगीमा पनि। हो, अन्यायीहरूलाई अल्लाहले भ्रमित गरिदिनेछ र अल्लाह जो चाहन्छ गरिहाल्छ। सुरत नम्बर 14 आयत नम्बर 28। के तपाईले तिनीहरूको स्थितिमाथि विचार गर्नु भएन जसले अल्लाहको ईश्वरीय उपहारको साटो अकृतज्ञता गरे र आफ्नो समुदायलाई बर्बादीको घरसम्म पुर्याइदिए। सुरत नम्बर 14 आयत नम्बर 29। अर्थात् नर्कमा, जसमा यी सबै जान्छन्, जुन असाध्यै नराम्रो ठाउँ छ। सुरत नम्बर 14 आयत नम्बर 30। उनीहरूले अल्लाहको वरवरी साझेदार बनाइलिए, जसबाट मान्छेहरूलाई अल्लाहको बाटोबाट विमुख गराउन। तपाईँ भनिदिनुहोस् होस् कि ठिकै छ, अलि मोज गरी लेऊ, निसन्देह तिम्रो ठेगाना त नर्कमै छ। सुरत नम्बर 14 आयत नम्बर 31। मेरा इमानदार सेवकहरूलाई भनिदिनुहोस्, नमाजहरूलाई निरन्तरता दिँदै कायम गरून् र जुन कुरो मैले उनलाई दिइरहेको छु त्यसमध्येबाट केही न केही खुल्ला र गोप्य रूपमा खर्च गर्दै गरून्, यसभन्दा पहिले कि त्यो दिन आइपुगोस् जसमा न क्रय विक्रय हुनेछ, क्रय विक्रय हुनेछ, तितर बितर हुनेछ, न त मित्रता न प्रेम काम लाग्नेछ। सुरत नम्बर 14 आयत नम्बर 32। अल्लाह त्यो हो जसले पृथ्वी र आकाशहरूलाई निर्माण गरेको छ र आकाशबाट वर्षा वर्षाएर तिम्रो जीविकाको लागि फल निकालेको छ र डुङ्गाहरूलाई तिम्रो अधीनमा गरिदिएको छ कि समुद्रहरूमा उसको आदेशबाट हिँडडुल गरून्।
उसैले खोला र नहरहरू तिम्रो अधीनमा गरिदिएको छ। सुरत नम्बर 14 आयत नम्बर 33। उसैले तिम्रा लागि चन्द्रमा र सूर्यलाई अधीनस्थ गरिदिएको छ कि सधैँ नै गतिशील भइरहेका छन् र रात दिनलाई पनि तिम्रो कार्यमा लगाइराखेको छ। सुरत नम्बर 14 आयत नम्बर 34। उसैले तिमीलाई तिम्रो इच्छित सबै वस्तु दिइराखेको छ। यदि तिमीले अल्लाहको परोपकार गर्न चाहन्छौ भने तिमी पुरै गन्न पनि सक्दैनौ। निसन्देह मानिस ज्यादै नै अन्यायकारी र कृतघ्न छन्। सुरत नम्बर 14 आयत नम्बर 35। र जब इब्राहिम अलैहिस्सलामले भन्नुभयो कि हे मेरो परमेश्वर, यस नगर मक्कालाई शान्तिदायक बनाइदेऊ र मलाई र मेरो सन्तानहरूलाई मूर्ति पूजाबाट रक्षा गर। सुरत नम्बर 14 आयत नम्बर 36। हे मेरो पूज्य पालनकर्ता, यी मूर्तिहरूले थुप्रै मानिसहरूलाई बाटोबाट दिग्भ्रमित गरिदिएका छन्। अनि जसले मेरो अनुसरण गर्नेछ ऊ मेरो हुनेछ र जसले मेरो अवज्ञा गर्छ भने निश्चय नै तिमी असीम क्षमा गर्ने र दया दृष्टि गर्नेवाला छौ। सुरत नम्बर 14 आयत नम्बर 37। हे हाम्रो परमेश्वर, मैले आफ्ना केही सन्तान यस गैर आबादी भूमिमा तिम्रो असीम दयालुता घर काबा नजिक बसालेको छु। हे हाम्रो परमेश्वर, यो यसकारण कि तिनीहरू नमाजलाई निरन्तरता दिउन्, तसर्थ तिमीले केही मान्छेहरूका हृदयलाई उतातर्फ आकृष्ट गरिदेऊ र उनीहरूलाई फलहरूको भोजन दिने कृपा गर, जसबाट तिनीहरू तिम्रो स्तुति गरून्। सुरत नम्बर 14 आयत नम्बर 38। हे हाम्रो परमेश्वर, तिमीलाई राम्ररी ज्ञात छ जुन हामी गोप्य र खुल्ला गर्छौँ र निश्चय नै पृथ्वी र आकाशको कुनै वस्तु अल्लाहबाट लुकेको छैन। सुरत नम्बर 14 आयत नम्बर 39। अल्लाहको कृपा छ जसले मलाई यस बुढेसकालमा इस्माइल र इसहाक अलैहिस्सलाम प्रदान गरे। केही शङ्का छैन कि मेरा पालनकर्ता प्रार्थनालाई सुन्नेवाला छ। सुरत नम्बर 14 आयत नम्बर 40। हे मेरो पालनकर्ता, मलाई सधैँ नमाज पढ्ने बनाइराख र मेरा सन्तानहरूलाई पनि। हे हाम्रो परमेश्वर, मेरो प्रार्थना स्वीकार गर। सुरत नम्बर 14 आयत नम्बर 41। हे मेरो पालनकर्ता, हिसाब किताबको दिन मलाई मुक्ति प्रदान गर र मेरा आमा बालाई पनि मुक्ति देऊ र अन्य मोमिनहरूलाई पनि मुक्ति देऊ। सुरत नम्बर 14 आयत नम्बर 42। अन्यायकारीहरूको क्रियाकलापबाट अल्लाहलाई अनजान नसम्झ। उसले त उनीहरूलाई त्यस दिनसम्म छुट दिएको छ जुन दिन आँखाहरू खुलेका खुलै हुनेछन्। सुरत नम्बर 14 आयत नम्बर 43। तिनीहरूले आफ्ना टाउका उठाएर भागदौड गरिरहनेछन्। स्वयं आफ्नो तर्फ पनि उनको दृष्टि पर्ने छैन र उनका मुटु खाली र शून्य प्राय हुनेछ। सुरत नम्बर 14 आयत नम्बर 44। मान्छेहरूलाई त्यस दिनदेखि सावधान गरिदेऊ जबकि उनीनिर सजाय आइहाल्छ र अन्यायकारीहरूले भन्नेछन् कि हे हाम्रा पालनकर्ता, हामीलाई थोरै समय सम्मको छुट देऊ, हामी तिम्रो उपदेशलाई स्वीकार गर्नेछौँ र पैगम्बरहरू सन्देश वाहकहरूको अनुसरण गर्नेछौँ। के तिमी यसभन्दा पहिले पनि शपथ खाने गरेका थिएनौ कि तिमीहरूको पतन कहिले पनि हुने छैन? सुरत नम्बर 14 आयत नम्बर 45। र के तिमी उनीहरूको घरहरूमा बसोबास गर्दैनथ्यौ जसले आफ्नो ज्यानमाथि अन्याय गरे, र के तिमीमाथि त्यो वारदात स्पष्ट भएन कि हामीले उनीसँग के गरेका थियौँ? र हामीले धेरै उदाहरण तिमीलाई सम्झाउन प्रस्तुत गरिदिएका थियौँ। सुरत नम्बर 14 आयत नम्बर 46। यिनीहरूले आफ्ना आफ्ना चालहरू। सुरत नम्बर 14 आयत नम्बर 46। यिनीहरूले आफ्ना आफ्ना चालहरू चलिरहेका छन् र अल्लाहलाई उनीहरूको समस्त चालको ज्ञान छ र उनका चालहरू यस्तो थिएन कि त्यसबाट पहाड अस्थिर भइजाओस्। सुरत नम्बर 14 आयत नम्बर 47। तपाईँ कहिले पनि यो ख्याल नराख्नुहोस् कि अल्लाह आफ्ना नबी सन्देष्टाहरूसँग बाचा विरुद्ध गर्नेछ। अल्लाह अत्यन्त प्रभुत्वशाली र प्रतिशोधक छ। सुरत नम्बर 14 आयत नम्बर 48। जुन दिन यस धरतीलाई अर्कै धरतीमा परिणत गरिनेछ र आकाश पनि र सबै अल्लाहको सामु मात्र हुनेछन्, जो एक्लै छ र जसको सबैमाथि आधिपत्य छ। सुरत नम्बर 14 आयत नम्बर 49। तपाईँ त्यस दिन पापीहरूलाई देख्नुहुनेछ कि जन्जिरमा कोचिएर एकै ठाउँमा जकटिएर हुनेछन्, एकै ठाउँमा जकडिएर हुनेछन्। सुरत नम्बर 14 आयत नम्बर 50। उनका स्वास्नीहरू गन्धकका हुनेछन् र आगोले उनीहरूको अनुहारलाई पनि छोपेको हुनेछ। सुरत नम्बर 14 आयत नम्बर 51। यो यसकारण कि अल्लाहले हरेक व्यक्तिलाई त्यसले गरेको कार्यको फल देओस्। निसन्देह अल्लाहलाई हिसाब लिन केही बेर लाग्दैन। सुरत नम्बर 14 आयत नम्बर 52। यो कुरान समस्त मानिसहरूलाई जानकारी पत्र छ कि यसको माध्यमबाट उसले उनीहरूलाई सावधान गरोस् र राम्रोसँग जानी ल्याउन् कि अल्लाह मात्र एउटै माबुद पूजनीय छ र त्यसबाट ज्ञानीहरूले सोच समझ गर्न सकुन्। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आशीर्वाद होस् अल्लाह तालाको तर्फबाट। हामीले सुरत नम्बर 12 को आयत नम्बर 53 देखि 111 सम्म पढिर्थ्यौँ। सुरत नम्बर 12 को जम्मा हामीले त्यसमा सुरत नम्बर 12 मा 59 वटा आयत र सुरत नम्बर 13 सुरतुल रात सुरत नम्बर 13 मा 1 देखि 43 र सुरतुल इब्राहिममा सुरत नम्बर 14 को 1 देखि 52 सम्म जम्मा 154 वटा र पाना नम्बर यो किताबको नेपाली किताब हो, यो नेपालीबाट ट्रान्सलेसन कुरान। यो किताबमा हामीले 1040 पानामा नेपाली ट्रान्सलेसन कुरान भेट्छौँ, जसमा हामीले आज यो भिडियोमै 390 देखि 420 नम्बर पानासम्म हामीले यो भिडियोलाई 13 नम्बर भिडियो भन्छौँ, जुन यो भाग गर्दाखेरि 30 भाग हुन्छ यो किताबमा। हामीले भाग गर्ने होइन, यो किताबमै अटोमेटिकली पार्ट अथवा भाग अथवा च्याप्टर भनेर चिनिन्छ। त्यो 30 भाग मध्येमा यो भिडियो नम्बर 13 हो। र सम्पूर्ण जति पनि नेपालमा नेपाली दाजुभाइ दिदीबहिनीहरू देश विदेश जहाँ कहीँबाट पनि यो भिडियो हेरिराख्नु भएको छ, हजुरहरूलाई मन पर्यो लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र कुन देशमा बसेर यो भिडियो हेर्दै हुनुहुन्छ हजुरहरूले कमेन्टमा त्यो देशको नाम पनि लेख्नुहोस्, ताकि साथीभाइ दाजुभाइ दिदीबहिनीहरूको अगाडि मलाई पनि एउटा गौरव गर्न पाऊँ कि मेरो भिडियो यो देशमा बसेर पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेर्दै हुनुहुन्छ भन्ने एउटा गौरव पाऊँ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो भिडियो पुरा हेरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद। अल्लाह तालासँग दुआ गर्नेछु म, सुख शान्ति होस् हजुरहरूको जीवनमा र मेरो लागि पनि दुआ गर्नुहोस्, प्रार्थना गर्नुहोस्। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।